चलचित्र विकास बोर्डमा यतिखेर काँडे टार चलचित्र हेर्ने क्रममा हुनुहुन्छ र उहाँसँग सेल्फी खिच्ने पनि कमी चाहिँ छैन है। जनताको गायक रामेश श्रेष्ठ, साथमा राष्ट्रपति नायक नवल खड्का पनि आइपुग्नु भएको अवस्था रहेको छ। चलचित्र काँडे टारको निर्माता निर्देशक हुनुहुन्छ। साथमा बलिदानका निर्माता श्याम सापकोटा पनि देखिनु भएको छ। मेलमिलाप सद्भाव चलचित्र काँडे टार, बेग्लै धारको देशभक्तिको चलचित्र काँडे टार फागुन 25 गते 2080 सालमा रिलिज हुने क्रममा यतिखेर च्यारिटी सोहरू भइरहेको छ। यस क्रममा हामी चलचित्र विकास बोर्डको प्राङ्गणमा छौँ। हाम्रो साथमा हुनुहुन्छ नवल खड्का। नवल खड्का राष्ट्रवादी नायकको रूपमा चर्चित व्यक्ति हुनुहुन्छ नवल खड्का। नवल खड्का राष्ट्रवादी नायकजी नवल खड्का नमस्कार। अनि चलचित्र काँडे टारको बारे हामीलाई केही जानकारी दिनुहोस् न।
चलचित्र काँडेटारको विशेष सो भइरहेको छ। अनि तपाईँको चाहिँ देशभक्तिपूर्ण चलचित्र हो यो र सिमानामा काँडातार बार लाउनुपर्छ भन्ने कुरा जो हामीले चाहिँ माटो र मान्छेलाई जोगाउनको निम्ति यो प्रयत्न गरिरहेका छौँ र यो चाहिँ सदनदेखि सडकसम्म सबै ठाउँ तह तब्कामा यसको प्रचार प्रसार होस्, यसको बहस होस् भन्ने हाम्रो चाहिँ कामना हो, चाहना हो। त्यही मुताबिक सिमानामा काँडातार बार लाउनुपर्छ भन्ने अभियान पनि हामीले चाल्दै आएका छौँ र काँडातार भन्ने मुभी बनाएर यसले अझ अझ यसले चाहिँ प्रभावकारी रूपमा जनजनमा पुर्याउन सहज माध्यम बन्न सक्छ एउटा मनोरञ्जनको माध्यमबाट भन्ने महसुस गरेर काँडातार हामीले देखाउन गइरहेका छौँ। यो चाहिँ विशेष च्यारिटी सो भइरहेको छ, सहकारिताको निम्ति भइरहेको छ। सिमानामा काँडातार, सिमानामा चाहिँ बस्ने जो नेपाली नागरिकहरू हुनुहुन्छ उहाँहरूले जस्तो सीमा रक्षाका निम्ति लड्दा मृत्युवरण गर्नुभएका परिवार अथवा तपाईँको चाहिँ घाइतेहरूलाई यसबाट उठेको केही रकमहरू हामी त्यहाँ चाहिँ उहाँलाई डोनेसन गर्छौँ। यसको निम्ति चाहिँ च्यारिटी सो चलचित्र विकास बोर्डमा भइरहेको छ। आज बुटवलमा पनि भइरहेको छ, आज लाहाङमा पनि भइरहेको छ, यहाँ पनि भइरहेको छ। यसै गरेर चाहिँ लगभग दसैँ तिहारसम्ममा 100वटाभन्दा बढी ठाउँहरूमा च्यारिटी सो हुने सम्भावना छ। अहिले 30वटाभन्दा बढी ठाउँहरू चाहिँ यसको बुकिङ पनि भइसकेको छ। यसरी चाहिँ एउटा व्यापकता यसले पाइरहेको छ।
रिलिज डेट चाहिँ फागुन 25 गते होइन?
फागुन 25 गतेबाट चाहिँ देशैभरि आम सर्वसाधारण दर्शकहरूले, श्रोताहरूले, देश विदेशमा रहनुभएका सम्पूर्णले फागुन 25 गतेबाट चाहिँ चलचित्र काँडातार हेर्न पाउनुहुनेछ।
काँडे टार निर्माण गरेर निकै नै तपाईँले सङ्घर्ष गर्नुपर्छ, निकै नै दुःख गर्नुपर्छ, धेरै धम्कीहरू तपाईँले सामना गर्नुपर्छ भन्नुहुन्छ।
ए होइन, अब त्यो धम्की सुटिङको बेला पनि विभिन्न खालका तनावहरू होइन भए, अब अवरोधहरू भए, सेन्सरमा पनि रोकियो। र ती सबै कुरालाई पार गर्दै आम नेपाली चाहिँ दर्शकहरूको साथ, आम मिडियाकर्मीहरूको साथ, सबै सामाजिक अभियन्ताहरू, देशभक्त राष्ट्रभक्तहरूको साथले गर्दा आज जे होस् हामी चाहिँ यो ठाउँसम्म आइपुगेका छौँ र दर्शक सामु हामीले चलचित्र ल्याउन सफल भएका छौँ। यो सबै प्रयत्न प्रयासको निम्ति सब आम दर्शकहरू, श्रोताहरू, मिडियाकर्मी, आम देशभक्त नागरिकहरू, देश विदेशमा रहनुभएका सम्पूर्णलाई यो क्रेडिट जान्छ। म त प्रयत्न मात्रै हो।
व्यापक सेन्सर त भएको छैन नि होइन?
छैन, त्यो त अहिले तपाईँले हेरिहाल्नुहुन्छ नि, त्यसपछि तपाईँले भनिहाल्नुहुन्छ।
ल हस्, धन्यवाद। काँडे टारका राष्ट्रवादी नायक नवल खड्का र निर्मात्री गायिका सत्यकला राईसँग फोटो खिच्दै त्यतिखेर गइन्छु, सेल्फी लिनेको पनि त्यतिकै गइन्छु। काँडे टारको ब्याकग्राउन्डमा अझै दबाङ छ चलचित्र काँडे टार, काँडे टार देश बोकेको चलचित्र काँडे टार। साथमा हुनुहुन्छ काँडे टारका निर्मात्री हुनुहुन्छ, प्रसिद्ध गायिका हुनुहुन्छ सत्यकला राईजी हुनुहुन्छ। सत्यजी नमस्कार।
नमस्कार।
आज काँडे टार हेर्दाखेरि मलाई साह्रै रुनु, आँखाबाट आँसु झारिदियो।
त्यही त, तपाईँको आँखा मैले आँसु देखिरहेको छु। राम्रो लाग्यो।
यो वास्तवमा भन्ने हो भने एकदम गम्भीर सवाल उठाउनु भएको छ काँडे टारले।
हजुर।
नेपाली भूमि, नेपाल र भारतको सीमामा नेपालीलाई भएको अत्याचारको बारेमा बुलन्द गर्नुभएको छ। तपाईँ निर्मात्री हुनुहुन्छ, तपाईँले झन् अझ नजिकबाट निहाल्नु भएको छ। यो कथावस्तु निकै राम्रो चलचित्र बनाउनु भएको छ र तपाईँ आफू कति चाहिँ रुनुभएको छ?
म त मेरो राष्ट्रको लागि धेरै पटक रोएको छु। अब फिल्मबाट थाहा भइहाल्छ स्थिति कस्तो छ होइन।
निकै राम्रो स्क्रिप्ट, दमदार स्क्रिप्ट बनाउनु भएको रहेछ होइन?
हजुर।
खुन तात्तिने खालको स्क्रिप्ट छ।
कति मार्मिक छ, कति ठाउँमा आँसु नै झारिदियो, कति ठाउँमा एकदम तातेर आउँछन् है।
धन्यवाद हजुर। हजुर, thank you, thank you,
जस राष्ट्रवादी गायिका मात्र होइन, राष्ट्रवादी निर्मात्री हुनुभएको छ सत्यकला राई। यतिखेर चलचित्र काँडे टारबाट
धन्यवाद हजुर। कोसिस यो सबै हजुरहरूकै हो, सबैको हो। यो फिल्म हामीले एउटा पहल गरेका हौँ। हामीले एउटा राष्ट्रलाई चाहिँ सुरक्षित बनाउनुपर्छ, एउटा भूगोललाई, हाम्रो नेपाललाई चाहिँ जोगाउनुपर्छ। हाम्रो यति सुन्दर देशलाई अरूको आँखा नलागोस्, अरूको हस्तक्षेप नहोस्। खुला बोर्डरको कारणले चाहिँ यति धेरै त्यहाँ सिमानाका मान्छेहरूले धेरै दुःख पाएका छन्, उहाँहरूको उद्धार होस्। हाम्रो देश सीमा चाहिँ सिल भयो भने हाम्रो देश यत्तिकै समृद्ध भइहाल्छ, किनभने हाम्रो देश स्रोत साधनले एकदमै धनी छ होइन। केही पनि हामीले अरूबाट आश्रित हुनु पर्दैन, डिपेन्डेन्ट हुनु पर्दैन, अरूमाथि भनौँ न भर पर्नु पर्दैन। हामीले हाम्रै देशमा, हाम्रै आफ्नो माटोमा, हाम्रै आफ्नै यति राम्रो उर्वर भूमिमा होइन, जे पनि हुन्छ यहाँनिर, जे पनि हुन्छ। हामीले चाहिँ हाम्रो टक्क हाम्रो देशको भूमिलाई चाहिँ टक्क वाल लगाएर आफ्नो देशलाई समृद्ध बनाउने हाम्रो सपना छ, हाम्रो उद्देश्य छ। यो सबै नेपालीहरूको उद्देश्य हो, उद्देश्य बन्नुपर्छ।
त्यो उद्देश्यअनुसार तपाईँले चलचित्र काँडे टार बनाउनु भएको छ।
आफ्नै हजुर आफ्नो आफ्नो व्यक्तिगत कुरामा मात्रै नअल्मलियौँ होइन। व्यक्तिगत अब हामीले पैसा कमाउने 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 मात्रै होइन, हामीले राष्ट्रको लागि सोच्नु पर्यो। हामी चाहिँ एकदमै इमोसनल्ली नै लागेको छौँ, एकदमै भावनात्मक तरिकाले नै लागेको हौँ। कुनै पनि हामीले अब फिल्म बनाएर नाम कमाउने यस्तो त्यस्तो भन्दा पनि हामीले आफ्नो देशको लागि केही गरौँ, मातृभूमिको ऋण चुकाउँ भन्ने नै छ उद्देश्य।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हस्, नमस्कार। हस्, नमस्कार।